यहाँनिर चाहिँ हिजो हाम्रो ढलाइ गरेको ठाउँ चाहिँ यस्तो छ। ल
उठ्छ त यो। यस्ता चाहिँ अलिकति खताल्नुपर्छ क्या थोरै। यताको रड चाहिँ तल पेलेर बसेको छ नि,
सम्पूर्णमा नमस्कार। र यतिखेर चाहिँ अब हाम्रो यहाँनिर माथिबाट फर्मा माथिको साइड लगाइसक्नु भएको छ भने हिजो ढलाइ गरेको साइड चाहिँ यहाँनिर भनौँ न लाउन लाग्नु भएको छ। र यहाँनिर अब चाहिँ फर्मा लगाइँदैछ ड्रेनको। ल दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर सबैजना आइसक्नु भएको छ। हिजो यहाँनिर ढलान गर्नुभएको थियो राति राति, र राति राति भुइँ ढलाइ गरेको यस्तो छ अहिले। र अब चाहिँ यहाँनिर उहाँहरूले फर्मा लाउन लाग्नु भएको छ र यहाँनिर पाइप पनि यहाँनिर बनाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, बहुभाषिक पाठशाला अगाडिको ड्रेन तपाईँहरूले देखिरहनु भएको छ। लगभग अब सकिन सकिन लागिरहेछ। भोलि मङ्गलबार जनमतबार मेयरको साम्पाङज्यूले भनौँ न श्रममा आह्वान पनि गर्नुभएको छ र श्रम भोलि मेयर साहबको चाहिँ यहाँ दिनभरि यहाँ काम हुन्छ र ढलाइरहेको छ। तपाईँहरू पनि धरान नजिक हुनुहुन्छ भने पक्कै पनि आउनुहोला। र यहाँका स्थानीयहरू अघि बिहानै उठेर काम गर्दै हुनुहुन्छ। हाम्रो दाजु हो धरान 11बाट चाहिँ आएर यसरी निरन्तर काम गरिरहनु भएको छ। न उहाँलाई केहीको पिर छ न केहीको पिर छ होइन, मस्त साथ काम गरिरहनु भएको छ होइन दाजु?
हजुर हजुर, आम्मै
बिहानै आइयो, बिहानै आएर यहाँनिर फर्मा आज के के काम गरिन्छ दाजु?
बिहान आज यो फर्मा मात्रै जोडिन्छ।
ए फर्मा जोडिन्छ। लगभग कति घन्टाको काम हो दाजु यो?
अब यो हाफ बेला आफ्नो सब भनेको 12 बजीसम्ममा छोड्नै त्यता लाग्छ।
ए ए ए ल ल ल ल ल ल भनेपछि हाफ बेलामा सकिन्छ।
यहाँ
ल
यो तल पाइप जोड्नेहरूले
ल यसै गरेर यहाँनिर छ र यहाँदेखि उँभोसी माथि चाहिँ ढलाइ भइसकेको छ। र मास्तिर मास्तिर चाहिँ हाम्रो दाजुहरूले होइन यहाँका घर अगाडि उनीहरूले चाहिँ पानी लाउँदै हुनुहुँदो रहेछ माथि। ल यो खालको ड्रेन छ। ल पानी पनि बग्न थालिसकेको छ। क्युरिङ पनि गर्दै हुनुहुन्छ। यसरी चाहिँ छ। ल यहाँ त टोयलेट पनि बनाउन सुरु गरिसक्नु भएछ। ल यसै गरेर यहाँदेखि यतापट्टि ल है। ल क्युरिङ गर्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर,
नमस्कार। ओहो ल आफ्नो घर अगाडिको ड्रेन
हजुर दर बढाउनु पऱ्यो नि।
दह्रो बनाउनु पर्यो होइन?
हजुर
अब आफ्नो घरको अगाडि चाहिँ आफै पानी हाल्नु पर्यो।
हजुर ठिकै छ, पानी छँदा त हाल्नै पर्छ।
ल हजुर हजुर, ल बिहानै यहाँनिर पानी हाल्न सुरु गर्नु भइसकेको छ। ल अब ड्रेन बन्यो, अब बाटो पनि बन्ने भयो होइन?
हजुर
यो टोल त के हुने भयो के हुने भयो दाजु?
खै अब के हुने हो हजुर, फुलबारी हुने हो कि?
फुलबारी हुन्छ, फुलबारी। ल
हुनै पर्ने हजुर, गरे अनुसार हो नि।
हजुर, गरे अनुसार होइन, श्रमदान पनि भयो होइन, विभिन्न ठाउँबाट हाम्रो
हजुर धेरै राम्रो भयो नि हजुर, खोलाको डिलमा ओ सरी
सघाउन आउनुभयो। हुन्छ हुन्छ, केही छैन। खोलाको डिलमा होइन, तपाईँहरूलाई पनि अलिकति बस्ती बगाउँछ कि भन्ने डर थियो।
हजुर
यहाँनिर मेयर पार्क बनेछ,
डर थियो, अब चाहिँ अलिक डर पनि हट्यो।
ग्याबिन जालीहरू पनि श्रमदाताहरूले लगाइदिनु भयो होइन?
हजुर हजुर
ल हाम्रो दाजु हुनुहुन्छ र यसै गरेर आफ्नो घर अगाडि चाहिँ क्युरिङ गर्दै हुनुहुन्छ, जुन चाहिँ यसलाई पानी भिजायो भने चाहिँ अझ मजबुत हुन्छ, दह्रो हुन्छ होइन?
हजुर
कति दिनसम्म भिजाउनु पर्ने हो?
त्यो भिजाइराख्नु पर्दा तपाईँको जति पानी भिजायो त्यति डर हुन्छ हजुर।
ए जति पानी भिजायो त्यति दह्रो। ल यसै गरेर माथि।
साबुन पानी चाहिँ पर्नु भएन।
ए साबुन पानी चाहिँ पर्नु भएन।
हजुर
ल ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ यहाँ। ल यसै गरेर माथि माथिसम्म छ। आफ्नो घर अगाडि चाहिँ क्युरिङ गर्नुपर्ने अवस्था र माथि छ। अरू बहुभाषिक पाठशाला यहाँ देख्न सक्छौँ हामीले। र यतानिर हाम्रो अङ्कलले यहाँनिर क्युरिङ गरिदिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। ल पहिला यहाँ चाहिँ बार थियो अङ्कल?
हजुर, बार थियो त, बार निकालेर उता सारेको।
ए अब चाहिँ फेरि बार लाउने कि नलाउने तपाईँहरूले?
अब लाउनु पर्छ नि हजुर, बार त लाउनु पर्यो नि।
लाउनु पर्छ। लाएन भने यताबाट यता मान्छेहरू कस्तो मान्छे आउनुहुन्छ होइन, पस्नुहुन्छ, अलिक सुरक्षा हुँदैन, सुरक्षित हुँदैन होइन।
अनि हो नि। हजुर
ल टक्क राम्रो खालको बार लाएर रङ्गी चङ्गी।
हजुर, एकदम बाँसको बार छ हजुर, के गर्नु,
ए बाँसको बार रहेछ होइन? हजुर हजुर। ल अरूले पनि भिजाउँदै हुनुहुन्छ कि हुनुहुन्न आफ्नो घर अगाडि अङ्कल?
खै अरूले त थाहा भएन हजुर।
मैले चाहिँ भिजाउँदैछु। ल
आफ्नो घर अगाडि आफै नै दह्रो भयो भने राम्रो हुने त हो, सबै कुरा दह्रो नै हुनु पर्यो।
हो नि। ल हाम्रो हो नि, यहाँ यति धेरै दुःख गरेर बनाइदिनु भएको छ होइन।
हजुर
ल यसै गरेर यहाँनिर क्युरिङ गर्दै हुनुहुन्छ। र अब चाहिँ यो बाटो पनि ब्लक टाले को बाटो बन्नेछ। र तलदेखि आफ्नो एरिया चाहिँ भिजाउनु भएछ होइन, टक्क यहाँदेखि यता त्यहाँदेखि तलतिर।
हजुर,
ल ल
के गर्नु त हजुर, यी ढाड दुखो।
ढाड दुखो बिहान बिहानै। ल ओ भन्छ मेयर साहबले दिनुभएको के अरे बालुवा गिटीहरूले अब यहाँनिर टोइलेट बन्दैछ बिहानै।
हजुर
ओहो तपाईँको दाजु, तपाईँको घर चाहिँ?
होइन।
ए उहाँको। ल टोइलेट त्यहाँनिर बनाउनु धरान गर्नका लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। ल यसै गरेर यहाँदेखि तलतिर हुँदो छ। ल ल सट्ट पुल पनि बनाइहाल्नु भएछ यहाँनिर। ल यसै गरेर हाम्रो दाजुले आएर यसरी हेर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। दाजु नमस्कार, गुड मर्निङ।
हजुर नमस्ते।
भनेपछि आज पनि बिहानै?
अब अलिकति काम छ, यो सेटिङहरू सकिराख्यो भने अब भोलिलाई तयारी बनाइराख्ने भनेर नि।
हजुर। ए
भोलिलाई चाहिँ
त्यो चाहिँ किन झार्नु भएको?
झार्नु त ए यो चाहिँ सुता मिलाएको भाटाइ चाहिँ उधै झार्नु खोजेको थियो होइन, अलिकति मात्रै झार्नु खोजेको हो।
ए अँ ए ए ए ए ए ल दाजु आज के के काम रहन्छ तपाईँहरूको?
आज यही सेटिङ गर्ने, अनि त्यहाँदेखि यतापट्टि सेटिङ, त्यति हो आजको काम चाहिँ।
हजुर त्यति हो। ओहो आज त्यति काम रहन्छ होइन भनेपछि।
हजुर, अनि यो काठपातहरू तयारी गर्नुपर्ने छ, सबै अब निकाल्नु पर्ने छ।
ए हिजो रातारात ढलाइ गरियो,
गरियो
सकियो पनि होइन, राम्रो पनि भएछ। अहिले हेर्दाखेरि ए बेल राति गरे जस्तो देखिएन होइन, जस राम्रै फिनिसिङ आएको रहेछ।
त्यति नराम्रो छ जस्तो लाग्दैन।
लाग्दैन होइन, एकदम राम्रै गर्नुभएको छ र दह्रो पनि हुन्छ होला होइन। र अब आज चाहिँ त्यसको चाहिँ अब मुनिबाट फर्माहरू लाइन्छ होइन भोलिको लागि तयारी।
हजुर, फर्मा तयारी गरिन्छ।
त्यहाँदेखि यहाँसम्म चाहिँ अब भोलि चाहिँ ढलाइ चाहिँ कति मिटर रह्यो दाजु?
अब त धेरै छैन, त्यही कति 15-20 मिटर जति छ, धेरै छैन अब त।
15-20 मिटर। भोलि पनि श्रमदान भयो भने त्यति धेरै टाइम नलाग्ने रहेछ होइन?
भोलि श्रमदानमा छिटै सकिन्छ भोलि त।
छिटै सकिन्छ।
अब त्यहाँदेखि यति त छ, कतिवटा फर्म छ र? 1 2 3 4 5 6 7 7 दुना 14 फर्म छ। त्यही धेर छैन, 15-20 मिटर छ, अब सकिहाल्छ छिटै
सकिहाल्छ है। त्यसपछि हाम्रो बाटोको काम हुन्छ होइन, त्यसपछि चाहिँ चिटिक्कै हुन्छ।
बाटो।
भनेपछि अब लगभग यो कामहरू सबै सकिनको लागि चाहिँ कति महिना जस्तो लाग्ला?
अन्त महिना त लाग्दैन यो के अरे। अब भोलि हामीले यो आरसिसी सबै सक्छौँ, त्यसको केही दिनमा यो बाटोको ढलाइ गर्छौँ, बाटो पार गर्ने स्ल्याब लाउँछौँ।
बाटोहरू। हजुर।
अनि स्ल्याब लगाएपछि 10-15 दिन जति राखेर चाहिँ अनि बाटो मिलाउनु पर्छ गाडी।
ए 10-15 दिन राखेर।
अब त्यहाँ त्यो चाहिँ अब कमजोर हुन्छ नि त, छिटो कुद्नु मिल्दैन।
हजुर।
त्यो 10-15 दिन चाहिँ त्यहाँ पानी जमाएर राख्नुपर्छ सेकन्ड लगाएर
ए त्यस पछाडि चाहिँ फेरि बाटोको काम सुरु हुन्छ होइन? ल
बाटो मिलाउनु पर्यो, त्यसपछि चाहिँ सकिगयो।
सकिगयो एकदमै दाजु। ल हुन्छ दाजु, धन्यवाद। र आज चाहिँ अलिक थोरै काम रहेछ साँच्चै दाजु। यसै गरेर खतरा ढलान गरियो। आज नयाँ फर्मा आउँदै हुनुहुन्छ र यसै गरेर यहाँनिर पाइप जोडान पनि सुरु भएछ।
यतापट्टि आयो, यतापट्टि यता आयो, यस्तो माथि हुन्छ हुन्छ।
एकदम सिधा है, तल माथि नसरोस्। भयो
ल अहिले चाहिँ यहाँनिर पाइप जोड्ने काम भइरहेको रहेछ।
यस्तो हो नि त, यसलाई यस्तो गर्ने हो क्या, गरिरहेको भने त नि हानिहाल्छ।
भयो,
भयो भयो, अब रिल्याक्स।
एकछिन थामिराख्नु, थामिराख्यो, थामिराख्नु मर्किन्छ।
अहिले भएन भने कप्लिङ हाल्दै पड्किहाल्छ।
किने गरेर
बडी देखाइदिनु न त्यो लेडिज बडीलाई।
हातले डुबाइदिन्छु नि।
ल
त्यो बडी मात्रै भएर के गर्नु त हौ? बडीले गर्ने होइन त,
पन्जा लडे खेल्ने, पन्जा लडे, पन्जा लडे। ल 30
ल
बडीले गर्ने होइन त।
सेकेन्ड, 30 सेकेन्ड टाइम दिन्छु। 30 सेकेन्डभित्र लडाइन भने लडाइन, ल म हारेँ।
हिँडेर मऱ्यो नि।
बाटोमा जानु
अहिले हाम्रो बहिनीले कोला खाएर नि तागत आउँदैन अरे, 30 सेकेन्ड अझै दियो अरे।
कोला खाएर तागत आउने त आउने हो त्यो फेरि।
डाइट हो नि त हौ त्यो भनेको, भात खानुभन्दा
एकै झापडा हान कि मऱ्यो न मऱ्यो, फेरि म मरेको जस्तो हुन्छ नि फेरि।
कहाँ छोडिदिनु
छोडिदिनु टक्लेक्क जाँदैन।
होइन, म हेर्दैछु
जाँदैन।
के गर्नु, टक्लेकै गयो गर्दा कामै लागेन है।
गयो भने त ठुलो।
त्यसलाई कप्लिङ लाउने होइन त अब
प्रेम दाईकोबाट फिता लिएर नापौँ हो।
किन?
हजुर, यो ढुङ्गा त झन् यत्तिकै यत्तिकै देख्छ त सर। प्रेम दाई
तपाईँले एकछिन फेरि नापेर जोडी बाँधिदिनु।
मैले राखिरहेको छु।
बेन्डिङ तार छ, बेन्डिङ तार
यहाँ डबल डबल बाँध्ने, अनि यसलाई मर्काउँदाखेरि त्यसो पर्छ।
ठ्याक्क मैले पक्रिरहेको थिएँ। भोलि त फेरि यतिखेर त अब साह्रो सकिहाल्छ।
यहाँनिर
ल
छुट्यो डोरी कहाँबाट छुट्यो?
चुटियो यता।
यहाँ छ नि त सेन्टर दिनुभएको दाइले।
ल बाँधिदिनु भएछ। ल
बनाएर बनाएर निस्किसक्यो दुईचोटि।
हेलो।
फर्मा सेट गर्नुको तनाव भने हो त है।
हजुर।
फर्मा सेट गर्नु चाहिँ तनाव भने हो कि।
हो दाजु।
धुलो पार्नु पर्यो होइन पाइप जस्तो।
फर्मालाई दुलो पार्नु।
त्यही त।
हाम्रो तार कता छ?
यता माथिल्लोपट्टि चाहिँ कति घटायो?
यसमा नाप्दिनु न।
अच्छा।
यसलाई कतिको डाउन, यसले डाउनै जान्छ। आएर लिएर आउँ है गाई।
गाई छैन हौ, सरहरू भनौँ न।
गाई झन् गाई त्यसो भए।
बडा सरहरू भन्नु क्या।
यहाँ ऊ त्यो काटिदिन्छु ल, खोइ आएर खोइ हौ।
पहिला यता बाँधेर
यो बाँधिहालौँ न यता
सिधा हेर्न आउँछ र काम।
होइन, अलिकति लामै काट्नु न, मुनि झरोस् अनि नापेर काट्दा हुन्छ।
अलिक लामो, अलिक लामो भरे पुग्दैन, भेट्दैन होला।
काट्नु काट्नु।
यहाँनिर यो पाइप पनि
एक इन्च जति छोटो भयो भने
जोड्दै हुनुहुन्छ।
फेरि अहिले ऊ त झन् नीचे लाने क्या है?
यतिको बस्नु पर्यो। यसलाई बेन्डिङ तार लिएर बाँधिहालौँ त।
सबै राम्रो छ यतिको चाहिँ।
यतिको पार्नु परेन त।
सेटिङ गर्नु चाहिँ ढाँड खुस्किने होला फेरि।
के गरी गर्ने दाजु अब यस्तोमा सेटिङ?
आइडिया लाउनु पर्छ।
हो त्यतिको
के भएर बाँध्नु आँटेको तिमीले चाहिँ?
माथिबाट घुमाइदिनु हुन्छ।
यो पाइप यो रडमाथि नै बस्नुपर्छ क्या, पारी ठिक्क त्यसमाथिबाट सेटिङ गर्दाखेरि यो झुन्डी बस्थ्यो,
एक खन्ड हान्नुभएको हुन्छ नि, सिद्धिने नि।
के त प्रेम दाइले त्यही भन्नु नि, त्यसो गर्दा पनि हुन्छ, केही बिग्रेको छैन।
देखिन्थ्यो, देखिन्थ्यो। उहाँहरूलाई पनि अलिक जोइन गर्नु सजिलो हुन्थ्यो।
के को लागि?
होइन,
होइन, हामीलाई जोइन गर्नु त्यसरी सजिलो छ।
यसरी सजिलो उहाँलाई, हामीलाई चाहिँ फर्मा लाउनु मात्रै समस्या कि।
फर्मा काट्नुपर्ने भयो।
मुनिको लाउनु त हामीलाई त त्यही त्यो चाहिँ काटेर चाहिँ समस्या भयो कि, काट्दा काट्दै त अनि फर्मा त
फर्मा चारवटा काटिन्छ नि, सकिन्छ।
गाह्रो पो छ हौ।
एउटा त काटिएकै छ, ठिकै छ।
त्यो नभए बाहिरै राखिदिँदा राम्रो हुने थियो क्या।
यहाँ टुक्रा टुक्रीहरू हालिदिने बेला भयो दाइ यहाँ चाहिँ अब।
बाहिरै राख्नु पनि अब यसलाई अझै हाइटै ल्याउनु पऱ्यो फेरि है।
हाइट ल्याइन्छ।
बाहिर त फेरि गाडीले किचाउँछ
हाइट ल्याउँछ नि गाडीले, कचाककुचुक बनाइदिन्छ।
बाहिर गाडीले फेरि ढुट्टो पारिहाल्छ। ठिक छ, जे समस्यालाई
बाहिर ल्याउनु हो।
बाहिरबाट फेरि मालले भरिदियो नि।
मिलाउनु पर्छ। डोरी चुड्यो होइन, डोरी कहाँ चुड्यो? दुइटै चुड्यो हो।
दुईतिरै पो छोडियो डोरी त।
दुइटै चढाइदिएछ।